Football can be cruel, brutal sometime, त्यो हामीले देख्दै आएको, सुन्दै आएको हो। तर यतिसम्मको निच, यतिसम्मको अनफेयर, यतिसम्मको ब्रुटल इन फुटबल ना सरजी ना, this is not fair, this is not fair, not fair man. Raphinha FIFA best 11 2025 स्क्वाडमा छैन। राफिना बालान्डियर टप 3 2024मा लेफ्ट आउट छैन। FIFPro best starting 11 voted by players त्यसमा पनि छैन। 62 GNA in a season not enough. 62 के डोमेस्टिक ट्रेबलमा राफिनाको कन्सिस्टेन्सी, बायर्न म्युनिकको एगेन्स्टमा ह्याट्रिक, सिजनमा कन्सिस्टेन्सी थियो, बार्सिलोनामा हेल्प गरेको कहाँ गयो? कुन आधारमा भोट गर्छ यार जर्नलिस्ट, प्लेयर्स कुन आधारमा भोट गर्छ यार? क्वेसन म सोध्न मन लागेको छ यार, अगाडि मेरो फेस टु फेस अगाडि भेट भयो भने नि म सोध्छु, राफिना कुन आधारमा चाहिँ राफिना पर्दैन? ल बेस्ट फिफा the best अवार्डमा टप 3मा पर्न, स्क्वाडमा पर्दैन यार, फिफा the best 11मा पर्दैन, राफिना डिजर्भ गर्दैन। राफिनाको वाइफले पनि पोस्ट गराएर रहेछ होइन, but I guess Raphinha the strong man क्या, मैले जहाँसम्म चिनेको छु देखेको छु राफिनालाई होइन, राफिना कमब्याक गर्ने स्ट्रङ पर्सनालिटी भएको म्यान हो। मलाई जहाँसम्म लाग्छ राफिनाले यसलाई पोजिटिभ नै लिएको होला। यही कुराले गर्दा राफिना डाउन हुँदैन होला। बालान्डियोरदेखिको हामीले राफिना इन्जुरीको ब्याक पछाडि गेममा कन्सिस्टेन्सी पर्फर्मेन्स देखिरहेको छौँ होइन, त्यस्तै पनि I guess राफिनालाई इफेक्ट गर्दैन होला। वर्ल्ड कप आउँदैछ, comeback stronger man. Dembele for example, Dembele राफिनालाई डेम्बेलेमा थोरै कम्पेयर गरेँ। डेम्बेले यार वान टाइम चोटको कारणले अस्थिरता आलोचनाले भोगेको मान्छे Dembele, he has prove and good huge credit to Enrique. इन्रिकेलाई great credit त दिनुपर्छ होइन, जुन तरिकाले इन्रिकेले पिएसजीको टिम बनायो, राफिनाको त्यो भित्री राफिनाको जुन क्वालिटी थियो नि भित्रको, इन्रिकेले जुन त्यो खारेर निकाल्यो, क्रेडिट दिनुपर्छ। डेम्बेलेले प्रुभ गर्यो and Raphinha, I guess Raphinha you are the candidates to win Ballon d'Or in some day, some future. Believe, विश्वास छ मलाई राफिनामाथि। डेम्बेलेले FIFA the best award 2025 जित्यो, no doubt, no doubt deserving नै थियो। Champions League, League One, French Cup, Super Cup, just Club World Cup जितेन। त्यो बाहेक ट्रफी, एउटा ट्रफीले म्याटर गर्छ, क्लबमा ट्रफीले म्याटर गर्छ। राफिनाको पनि ट्रेबल थियो नि, and performance Dembele no doubt, no doubt, but Raphinha man यार, दुःख लागिरहेको छ, दुःख लागिरहेको छ, but it's a football, it's a life होइन, अप एन्ड डाउन हुन्छ। थोरै अलिकति यही फिफा the best अवार्डको कुरा गरौँ, थोरै अलिकति बार्साको कुरा गरौँ, थोरै रियल मड्रिडको कुरा गरौँ, थोरै अलिकति मेस्सीको इन्डियाको टुरको कुरा गरौँ। धेरै भएको थियो भिडियो नआएको। I hope सबजना गुड हुनुहुन्छ होला and welcome back in another video. नयाँ हुनुहुन्छ भने चाहिँ please, hard to manage to make a long video, so please एउटा लाइक एन्ड सब्सक्राइब एन्ड कमेन्टले वेट गरिरहेको छ यो भिडियोमा। Let's start. यही हामी सबैलाई थाहा भइहाल्यो, FIFA the best award goalkeeper Donnarumma, no doubt होइन, जुन तरिकाको हिस्टोरिक सिजन गयो पिएसजीसँग डोनारुमाको। And best manager Luis Enrique, no doubt. Aitana Bonmati man, वुमेन्सको पनि थोरै कुरा गऱ्यौँ। आइताना बोनमाती वुमेन्स फुटबल त त्यति साह्रो हेरेको छैन, बट अवार्डले रिजल्टले भन्छ होइन। Aitana Bonmati 3 Ballon d'Or, 3 season Ballon d'Or in a row, 3 FIFA the best women player in a row, Aitana Bonmati भयो। अनि अरू को को थियो? FIFA the best award Dembele, Ballon d'Or, FIFA the best award Dembele deserves, अघि हामीले थोरै पनि कुरा गरिहाल्यौँ होइन। अलिकति दुःख लागेको भनेको चाहिँ राफिनाको विषयमा हो। एन्ड यार बेलिङ्गम आइरहेको छ यार, बेलिङ्गम यार रियल मड्रिडबाट लास्ट, मैले बेलिङ्गमलाई हेट गर्न खोजेँ होइन है, लास्ट सिजन रियल मड्रिडबाट no trophy in from a Real Madrid Bellingham last season. Bellingham आइरहेको छ। कोल पाल्मर, जस्ट कोल पाल्मर सिजनको सुरुमा हरायो, बिचमा हरायो, अनि क्लब वर्ल्ड कप आउनुभन्दा अगाडि हरायो, जस्ट क्लब वर्ल्ड कपमा अपियर गर्यो, फाइनलमा गोल स्कोर गर्यो, थोरै अलिकति टिमलाई हेल्प गर्यो। द्याट्स त्यो आधारमा मैले भन्न खोजेको बेलिङ्गम कोल पाल्मर नराम्रो प्लेयर भन्न खोजेको होइन, बट पाल्मरले डिजर्भ गर्छ, बेलिङ्गमले डिजर्भ गर्छ भने राफिनाले डिजर्भ गर्दैन म्यान। धन्न पेड्रीलाई चाहिँ राखेको छ, पेड्रीलाई लमिन यामाललाई धन्न राखेको छ। एल्स दुःख लाग्छ। फिफा the best अवार्डको यही थियो। अनि मेस्सीको गोट टुरको थोरै कुरा गरौँ। गोट टुर सबैलाई थाहा छँदैछ, बट अलिकति रिमाइन्ड गरौँ न। गोट टुर मेस्सीको सकिसकेको छ। कोलकातामा त हङ्गामा नै भयो होइन, त्यहाँको अर्गनाइजरलाई, नेतालाई पुलिसले अरेस्ट पनि गर्यो। कोलकाता, त्यस पछाडि न्यू दिल्ली, हैदराबाद, बुनफाँड गयो, बुनफाँड गयो यार। इच एन्ड एभ्री फ्यानको ड्रिम हुन्छ यार, ड्रिम हुन्छ, सबैको ड्रिम हुन्छ, इभन मेरो पनि ड्रिम हो होइन, बट त्यस्तै कारणले गर्दा जान पाइएन। अब सबै मेसी मेसी भनेर पछाडि नै जानु त भएन, बट फ्यान्सहरू क्रेजी पनि हुन्छ, त्यो हामीले देख्यौँ म्यान। बिहे छोडेर आएको छ, बाउको सरी बुवाको, यति डिसरेस्पेक्ट पनि नगरौँ, बुवाको त्यो तिथि मरे पछाडि रिचुअल्स हुन्छ नि, त्यो त्यो 13 दिने 12 दिने कति भन्छ त्यो छोडेर आएको छ, बिहे छोडेर आएको छ, हनीमुन छोडेर आएको छ, just to see Lionel Messi man. जुन हामीले फुटबलको भगवान् मान्छौँ, आफ्नै आँखाको अगाडि देख्दा I can just imagine गर्न सक्छु होइन। I don't know fulfil हुन्छ कि हुँदैन, जस्ट सपना, यो मेरो एउटा सपनै छ, यो सपनालाई जीवितै राखौँ। एन्ड एक दिन एक्सटेन्ड गरेर अनन्त मुकेश अम्बानीको छोरा अनन्त अम्बानी, यार यो मान्छेले राष्ट्रिय निकुञ्ज नै खोल्या रहेछ यार, सिंह बाघ जिराफ निकुञ्ज खोले, पैसा म्यान पैसा। एन्ड 1.1 मिलियनको घडी गिफ्ट म्यान पैसा। एन्ड एउटा यो मेस्सीको गोट टुरकोले एउटा मन छुएको कुरा भनेको चाहिँ मेस्सी हिन्दू त अवश्य पनि होइन, हिन्दू त होइन मलाई जहाँसम्म लाग्छ, क्रिस्चियन मेबी हुनुपर्छ, बट जुन त्यो गणेश भगवान, जुन त्यो हनुमानको अगाडि शिर निहुराएको छ नि मेस्सीले, मन छुयो यार, मन छुयो। यसले देखाउँछ कि, यसले देखाउँछ धर्म। You have to follow, you have to respect each and every religions. But दुई चारजना हरामखोरहरू छ वर्ल्डमा, नेपालमा हुन्छ त्यस्तो हरामखोरहरू। Why to hate man, respect each and every पर्सनलाई release किन हेट गर्ने यार। यही थियो होइन त्यो कोलकाता बाहेकको चाहिँ यस मेसीको गोट टुर I guess मेरो विचारमा चाहिँ एकदम फलदायक नै भयो। इन्जोय, मेसीले पनि इन्जोय गर्यो होइन। इन्स्टाग्राममा पनि नमस्ते इन्डिया, नमस्ते इन्डिया, नमस्ते नेपाली ल्याङ्ग्वेज सिकिसक्यो अनि नमस्ते India, bye bye, thank you, grateful भनेर पोस्ट पनि गरिसकेको छ। फलदायक नै भयो। थोरै कुरा गरौँ अलिकति अब बार्सिलोना रियल मड्रिडको थोरै कभर गरौँ न त। लालिगामा त बार्सा टपमै छ होइन, रियल मड्रिड पछाडिरहेको छ। जाबी अलोन्सोको डुओर डाइको छ। बार्साले हिजो कोपा डेल रेको राउन्ड अफ 32 खेलिसक्यो, जितिसक्यो। थोरै त्यो गेमको कुरा गर्न मन लाग्यो यार। म्यान फर्स्ट हाफ एन्ड हेन्सी फ्लिकले त दुई तिनजना नयाँ फेसेस एन्ड दुई तिनवटा नयाँ पोजिसन। मलाई लाग्छ क्रिस्टेन्सनलाई टाइम दिनुपर्छ, हेन्सी फ्लिकले क्रिस्टेन्सनलाई टाइम दिनुपर्छ। क्रिस्टेन्सन डिफेन्समा होस् अथवा त्यो कर्नर किक सेट पिस हुँदाखेरि त्यो बक्स अपोनेन्टको बक्स प्रेजेन्समा होस्, header goal and outside the box, defence भएर पनि आउटसाइड the box. Manchester सिटीको रुबेन डियासको अस्ति भर्खरको गेमको कसले हेर्नुभयो, रुबेन डियासले त्यो ब्याङ्गर गोल हानेको थियो नि, त्यो क्वालिटी क्रिस्टेन्सनमा छ क्या। क्रिस्टेन्सनको ओपनिङ गोल होइन हिजो हेडिङ गोल, डिफ्लेक्सन भएर गोल आयो। फर्स्ट हाफसम्म 0-0 थियो, बट प्रेसर बिल्ड गरिरहेको थियो, पोजिसन डोमिनेट गरिरहेको थियो, बट स्टिल कान्ट चान्सेसहरू यति आएको हो नि, रासफोर्डले यति मिस गरे हो नि, यति मिस गरे हो नि, रासफोर्डले लास्टमा त त्यो गोलकिपरसँग हक गर्न नि गएछ क्या, त्यो भनेछ appreciate that the appreciate friendship, football is more than game, त्यो पिचमा भन्दा पनि बढी on and off the pitch यही हो क्या मुभमेन्ट। रासफोर्डले त्यो गरेछ एन्ड यति बल गेम कन्ट्रोल पुरै बार्साकोमा थियो, but still Fermin Lopez sometimes game हुन्छ यस्तो। बट मैले एउटा रिपोर्ट्स देखेको थिएँ, पार्क the bus अपोनेन्टको गुआल्दारा के थियो नाम, हरामखोर अपोनेन्टको नाम के थियो, 3 पोइन्ट लमिन यामालको 200 मिलियन छ मार्केट भ्यालु, त्यो होल स्क्वाडको 3.2, त्यो लेभलको क्लब, थर्ड स्पेनको थर्ड डिभिजन, पिचको साइज पनि 4-5 हजार स्टेडियमको त्यो साइज, त्यो भएको टिममा हाफ टाइमसँग Barcelona one of the biggest best club in Europe world, half टाइमसम्म 0-0 park the bus खेलिरहेको थियो। फेर्मिन लोपेजले उता चन्द्रमामा बल पुर्याइरहेको थियो, रासफोर्डले चान्स मिस गरिरहेको थियो, लमिन यामाल लुनी बर्दागी बेस्ट थियो, मार्क बर्नाल बेस्ट थियो। हिजोको गेमबाट अरू टिमले के सिक्न सक्छ भने नि, पार्क the bus खेल्यो भने नि बार्सालाई हिजोकै जस्तो गेम हो भने बार्सालाई स्कोर ल्याउन गाह्रो पर्छ। But what Barcelona we are saying in past 5-6 matches man, Hansi Flick promised you will see better version of Barcelona that he is doing. Spotify Camp Nou open भइसकेपछि एउटा म्याच हारा छैन, मेन प्लेयर सबै इन्जर्ड भइसक्यो। टेर स्टेगनलाई अप्रिसिएट गर्नुपर्छ, captain of Barcelona back appreciate गर्नुपर्छ। हिजो best bone find physically mentally form after a long time, टेर स्टेगनलाई ब्याक गर्नुपर्छ। एन्ड बार्सिलोना त फ्लाइङ गरिरहेको छ, कति 4 पोइन्ट्सले अगाडि होला लालिगामा होला। एन्ड कोपा डेल रेको पनि राउन्ड अफ 16मा आइसक्यो। आज रियल मड्रिडको छ। एन्ड अर्को रियल मड्रिडको जाबी अलोन्सोको जबको कुरा होइन, अस्ति डिपोर्टिभो एलाभेसँग जित्यो, रोड्रिगोलाई टाइम दिनुपर्छ। क्लियरली रोड्रिगोले प्रुभ गरिसक्यो, रोड्रिगो जाबीले किन नगरे हो होइन, रोड्रिगोले नै सेभ गरे हो जाबीको अस्ति। रोड्रिगोलाई क्लियर टाइम दिनुपर्छ। Rodrigo Vinicius Mbappe front three खेला, आर्दा गुलर बेलिङ्गम को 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 मिला, हाउजेनहरू को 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 अब त अभाइलेबल हुन्छ, मिलाएर खेला यार, म्यानेजिङ गर क्या। Real Madrid the best team, Xabi Alonso you can be the best manager in the history of Real Madrid. प्लेयर्सहरू क्वालिटीको छ, म यति भन्छु, एउटा नर्मल मान्छे भएर त म त्यो देखिरहेको छु। Xabi Alonso you are the great manager, यति भन्छु। यही थियो होइन। अब आज राति इन्टरकन्टिनेन्टल कप छ, PSG versus Fluminense, Flamengo होइन फ्लेमेङ्गो।
Let's see, आज कति 10:45 छिटै छ। Let's see guys there live, सायद लाइभमा भेटौँला after long time. Video manage गरेँ, भिडियो कस्तो लाग्यो सरस्वती डिस्क्राइब गरेँ, थाहा भइसकेको कुरो, बट एटलिस्ट यहाँसम्म हेरेर साथ दिनुभयो, thank you so much. केही थट्सम्म let me in the comment section. One like and subscribe please. हरामखोर, take care, bye bye.